नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। छठ पर्वको आज अन्तिम दिन, उदाउँदो सूर्यलाई अर्घ दिएर छठ समापन गरियो। आज अन्तर्राष्ट्रिय बाल अधिकार दिवस, नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदै। रुकुम पश्चिममा जीप दुर्घटना हुँदा 22 जना घाइते, 5 जनाको अवस्था गम्भीर, थप विवरण आउन बाँकी। इजरायल र हमासबीच बन्धक सम्झौता गर्ने तयारी अन्तिम चरणमा, चाँडै सहमति हुने कतारका प्रधानमन्त्री अल्थानीको भनाई। र भारतलाई हराउँदै अस्ट्रेलियाले छैटौं पटक विश्वकप क्रिकेटको उपाधि जित्न सफल, अस्ट्रेलियाद्वारा भारत 6 विकेटले पराजित। अब समाचार विस्तारमा। सूर्यदेवको उपासना गरी मनाइने छठ पर्वको आज समापन गरिएको छ। नदी तलाउका किनारमा बनाएका छठ घाटमा व्रतालुहरूले उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्वको समापन हुन्छ। छठ समापन र उदाउँदो सूर्यदेवको पूजाका लागि राजधानी काठमाडौँ सहित तराईका विभिन्न जिल्लामा भक्तजन नदी तलाउ र पोखरीका किनारमा रातभर जागराम बसेका थिए। आइतबार व्रतालुले अस्ताउँदो सूर्यलाई अर्घ दिएका थिए। काठमाडौँमा गुहेश्वरी, गहना पोखरी, कमल पोखरी, गौरीघाट लगायतका पोखरी तथा तलाउ, बागमती, नक्खु र विष्णुमती लगायतका नदी किनारमा भक्तजनले पूजाआजा गरेका थिए। यस्तै जनकपुरका ऐतिहासिक गंगासागर, धनुषागर, अर्गजा पोखरी, दशरथ तलाउ सहित 2 दर्जन भन्दा बढी पोखरीमा व्रतालुहरूको घुइँचो लागेको थियो। यसैगरी तराईका विभिन्न स्थानका साथै पहाडी जिल्लाहरूमा समेत छठको उत्तिकै रौनक रहेको थियो। आज 34औं अन्तर्राष्ट्रिय बाल अधिकार दिवस विभिन्न कार्यक्रमका साथ मनाइँदैछ। संयुक्त राष्ट्रसंघको महासभाबाट सन् 1989 को नोभेम्बर 20 मा बाल अधिकार सम्बन्धी महासन्धि पारित भएको दिनलाई स्मरण गरी पक्षधर राष्ट्रले आजका दिन अन्तर्राष्ट्रिय बाल अधिकार दिवसको रूपमा मनाउँदै आएका छन्। बाल बालिकाको बचावट, संरक्षण, विकास, सहभागिता लगायत विषय कार्यान्वयन गरी बाल अधिकार सुनिश्चितताका लागि अन्तर्राष्ट्रिय बाल अधिकार दिवस विश्वभर मनाइँदै आएको हो। नेपालमा संयुक्त राष्ट्रसंघको बाल अधिकार महासन्धि 1989 का 42 धारा सबै कार्यान्वयनमा रहेका छन्। नेपालले संयुक्त राष्ट्रसंघको बाल अधिकार महासन्धि 1989 अनुमोदन गरेको 33 वर्ष पूरा भएको छ। नेपालले 2047 भदौ 29 गते उक्त महासन्धिलाई बिना शर्त अनुमोदन गरी यसको सिद्धान्त अनुसार प्रतिबद्धता जनाएको थियो। महासन्धिका प्रावधानको कार्यान्वयनका लागि नेपालले संवैधानिक, कानूनी, नीतिगत र संरचनागत कार्यक्रमगत व्यवस्था गरेको छ। रुकुम पश्चिममा जीप दुर्घटना हुँदा 22 जना घाइते भएका छन्। आज बिहान चौरजहारी नगरपालिका 8 को गोइरी जिउलामा लु 1 ज 2297 नम्बरको जीप दुर्घटना हुँदा जीपमा रहेका सबै घाइते भएका जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी नायब परीक्षक नवराज भट्टराईले जानकारी दिनुभएको छ। चौरजहारी अस्पतालमा पुर्याएका 22 जना घाइतेको नाम दर्ता भएको र अझै विवरण संकलनको काम भइरहेको उहाँले बताउनु भएको छ। चौरजहारी नगरपालिका वडा नम्बर 10 खोला गाउँबाट जिल्ला सदर मुकाम मुसिकोटका लागि छुटेको जीप दुर्घटना भएको हो। घाइते मध्ये 5 जनाको अवस्था गम्भीर भएको प्रहरीले जनाएको छ। घटनाबारे थप विवरण आउन बाँकी रहेको छ।
संघीय चुनाव भएको आज एक वर्ष पूरा भएको छ। गएको वर्ष आजकै दिन मंसिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा चुनाव भएको थियो। चुनाव भएको एक वर्षमा सरकार नफेरिए पनि राजनीतिक अस्थिरता बढ्दो छ। यसबीचमा सरकार र संसदको काम प्रभावकारी हुन नसकेको सांसदहरूले नै गुनासो गरेका छन्। गएको वर्षको चुनावमा नेपाली कंग्रेस पहिलो, नेकपा एमाले दोस्रो र माओवादी तेस्रो दल बनेका थिए। कंग्रेस लगायतका दलहरूसँग गठबन्धन गरेर तेस्रो स्थान हासिल गरेको माओवादीको नेतृत्वमा सरकार सञ्चालन भइरहेको छ। सुरुमा एमालेको साथ पाएर प्रधानमन्त्री नियुक्त हुनुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछि फेरि सत्ता समीकरण परिवर्तन गरी पहिलेकै गठबन्धनलाई निरन्तरता दिनुभएको छ। गएको वर्षको चुनावबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा चौथो शक्तिको रूपमा उदाएको थियो। नागरिक उन्मुक्ति, जनमुक्ति र राप्रपाले पनि संसदमा बलियो उपस्थिति जनाएका छन्। चुनाव भएको वर्ष दिन नपुग्दै केही दलहरू 2084 सालमा हुने चुनाव लक्षित अभियानमा जुटिसकेका छन्। गएको असोज 20 गते इजरायलमा भएको आक्रमणमा बेपत्ता भएका नेपाली विद्यार्थी विपिन जोशी सकुशल फेला परेको सूचना प्राप्त भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले विपिन गाजाको अस्पतालमा सकुशल रहेको जानकारी इजरायल सरकारले त्यहाँ रहेको नेपाली दूतावासलाई दिएको बताउनु भएको छ। विपिन अस्पतालमा रहेको सूचना प्राप्त भए पनि अवस्था कस्तो छ भन्ने अझै स्पष्ट भइ नसकेको र सम्पर्क गर्ने प्रयास भइरहेको उहाँले बताउनु भएको छ। विपिन सकुशल हुनुहुन्छ भन्ने सुखद खबर मात्रै अहिलेलाई प्राप्त भएको प्रवक्ता लम्सालले जानकारी दिनुभएको छ। इजरायलमा रहेको नेपाली दूतावासका अनुसार हमास समूहले इजरायलमा आक्रमण गरी बन्धक बनाएर गाजातर्फ लगेकाहरू मध्येमा जोशी पनि रहेका इजरायल डिफेन्स फोर्सका प्रवक्ताले जानकारी दिएका छन्। तर पनि जोशीको पछिल्लो अवस्थाबारे यकिन गर्न नसकिएको र खोजी गर्ने काम भइरहेको दूतावासले जनाएको छ। सरकारले टिकटकमाथि लगाएको प्रतिबन्ध विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमा आजदेखि सुनवाई हुँदैछ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी तथा अधिवक्ताहरू स्वागत नेपाल, जगन्नाथ दुलाल लगायतले दिएको रिटमाथि आज सुनवाई हुने भएको छ। सरकारले सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाएपछि अदालत खुलेको पहिलो दिन अर्थात् मंसिर 1 गते सर्वोच्च अदालतमा थुप्रै रिट निवेदन परेका थिए। सरकारको निर्णय गैर कानूनी एवं गैर संवैधानिक, बदनियतपूर्ण र एवं स्वेच्छाचारी भएको भन्दै अधिवक्ता त्रिपाठी लगायतले उक्त निर्णय बदर गरी टिकटकमा लगाएको रोक तत्काल फुकाउन रिट निवेदनमा माग गरेका छन्। नेपालमा टिकटक प्रयोगकर्ताको आधिकारिक तथ्याङ्क नभए पनि आर्टिफिसियल इन्टेलिजेन्स AI का अनुसार 22 लाख भन्दा बढी नेपालीले आफ्नो मोबाइलमा टिकटक एप डाउनलोड गरेका छन्। ललितपुरको ऐतिहासिक कार्तिक नाच शनिबार रातिबाट सुरु भएको छ। 381 वर्षदेखि निरन्तर रूपमा सञ्चालन भइरहेको ऐतिहासिक कार्तिक नाच यस वर्ष 10 दिनसम्म चल्नेछ। सो क्रममा झण्डै एक दर्जन नाच प्रदर्शन गरिन्छ। नाचको पहिलो दिन पाटन डबलीमा बाथ प्याख अन्तर्गतको माघ सिमी एगु नाटक प्रदर्शन गरिएको छ। 13 जना कलाकारले प्रस्तुत गरेको उक्त नाच मल्लकालीन राजा सिद्धि नरसिंह मल्लले सुरु गर्नु भएको हो। नाचमा दैत्य जगाउने परम्परा रहेको छ। यस नाचमा राजोपाध्याय, श्रेष्ठ, प्रधान, अमात्य, जोशी, मल्ल लगायत नेवार समुदायभित्रको विभिन्न जातको प्रतिनिधित्व हुने गरेको कार्तिक नाच संरक्षण समितिले जनाएको छ। दक्षिण एसिया अन्तर्राष्ट्रिय पुस्तक प्रदर्शनी मंसिर 5 गतेदेखि काठमाडौँमा हुने भएको छ। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय महासंघले हिजो काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मंसिर 5 गतेदेखि 9 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा प्रदर्शनीको आयोजना गरिएको जानकारी गराएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्ने प्रदर्शनीमा दक्षिण एसियाली क्षेत्रका राष्ट्र लगायत चीन, अमेरिका लगायत 15 भन्दा बढी देशका प्रकाशक, उत्पादक तथा वितरकहरूको सहभागिता रहने संघका महासचिव शिवसागर शर्माले जानकारी दिनुभयो। प्रदर्शनीको 15 लाखले अवलोकन गर्ने अपेक्षा रहेको उहाँले बताउनुभयो।
क्षेत्रका नेपाल, भारत, बङ्गलादेश लगायत विभिन्न देश र चीन, अमेरिका, इजिप्ट आदि लगायतका 15 भन्दा बढी देशका प्रकाशक, उत्पादक तथा वितरकहरूको सहभागिता यस कार्यक्रममा रहनेछ। यस बृहत पुस्तक तथा शैक्षिक सामग्री प्रदर्शनी कार्यक्रममा चाइना इन्टरनेसनल बुक ट्रेडिङ कर्पोरेसनलाई विशेष अतिथिका रूपमा आमन्त्रण गरिएको कुरा अवगत गराउन चाहन्छौँ। पत्रकार मित्रहरू, करिब 2 दशक अघिसम्म विदेशी लेखकद्वारा लेखिएका विदेशमै प्रकाशित पाठ्यपुस्तकहरूमा मात्र निर्भर रहनुपर्ने अवस्था पार गरी आज हामी देशको एक आत्मनिर्भर व्यवसाय पुस्तक व्यवसायमा संलग्न रहेको कुरा जानकारी गराउन पाउँदा हामी आफूलाई गौरवान्वित महसुस गर्दछौँ। देशभर करिब 20,000 भन्दा बढी व्यवसायीहरूको छाता सङ्गठनको रूपमा रहेको महासङ्घको यस महोत्सवमा 180 भन्दा बढी स्टलहरूमा देश तथा विदेशका विभिन्न उत्पादनहरू प्रदर्शनमा रहनेछन्। महोत्सव राष्ट्रिय शिक्षा क्षेत्रका सरकारवाला निकायहरूका लागि उपयुक्त सल्लाह सुझाव उपलब्ध गराउने स्थान बन्नुका साथै नेपालका शैक्षिक संस्थाहरू, सामुदायिक तथा संस्थागत विद्यालय, कलेज, शिक्षक, विद्यार्थी, अभिभावक एवं आम पाठकसम्मका लागि साझा चौतारी एवं शिक्षा, साहित्य, संस्कृति र संचारको एक सङ्गम स्थल बन्ने आशा र अपेक्षा हामीले लिएका छौँ।
महोत्सवले दक्षिण एसियाली राष्ट्रहरूबीच शिक्षा, साहित्य, संस्कृति र संचार आदान प्रदानको माध्यमबाट समेत आपसी सम्बन्ध प्रगाढ बनाउनमा महत्वपूर्ण भूमिका खेल्ने विश्वास आयोजकले लिएको छ। सर्लाहीको हरिवन नगरपालिका 9 नोचामा आज बिहान गाडीले ठक्कर दिँदा एक छठ व्रतालु महिलाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत हरिवनको नोचामा गाडीले ठक्कर दिँदा स्थानीय 52 वर्षीय लक्ष्मी पोखरेलको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सबिन कार्कीले जानकारी दिनुभएको छ। नोचा स्थित छठ घाटमा छठ पूजा गरेर घर फर्कदै गर्नुभएकी पोखरेललाई मध्य प्रदेश 03001 ज 0342 नम्बरको गाडीले ठक्कर दिएको हो। महिलालाई ठक्कर दिई चालक भाग्ने क्रममा सोही गाडीको ठक्करबाट सडक सुरक्षार्थ खटिनुभएका ट्राफिक प्रहरी हवलदार सुबोध कुमार यादव घाइते भएका प्रहरी निरीक्षक अनिल राज गिरीले जानकारी दिनुभएको छ। चालकलाई इलाका प्रहरी कार्यालय हरिवनले नियन्त्रणमा लिएको छ। जाजरकोट र रुकुम पश्चिममा गएको कार्तिक 17 गते गएको भूकम्पबाट भत्किएका विद्यालयमा अस्थायी संरचना निर्माण गरेर विद्यालय खोल्ने तयारी सुरु गरिएको छ। भूकम्पले क्षति पुर्याएको विद्यालयमा चाडपर्व सकिएसँगै सामुदायिक र निजी विद्यालयमा पठन पाठन सुरु हुन लागेको हो। रुकुम पश्चिम र जाजरकोटमा अस्थायी संरचना निर्माण कार्य जारी रहेकाले पढाइ सुरु गर्न लागेको हो। ती जिल्लाका केही पालिकाका विद्यालयमा भोलि मंगलबारदेखि नै पठन पाठन सुरु हुने भएको छ भने केही पालिकाका विद्यालयमा टहरा बनाएर पठन पाठन थाल्ने तयारी भइरहेको छ। कर्णाली प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयका अनुसार जाजरकोटको नलगाड नगरपालिकामा पनि मंगलबारदेखि नै पठन पाठन सुरु हुने भएको छ। नलगाड नगरपालिका शिक्षा शाखाका निमित्त प्रमुख प्रशासकीय अधिकृत बलवीर विकका अनुसार भूकम्पबाट 54 विद्यालयमा क्षति पुगेको छ, जसमा 128 कक्षा कोठा पूर्ण रूपमा क्षति भएको छ। नलगाड नगरपालिका शिक्षा शाखाका निमित्त प्रमुख प्रशासकीय अधिकृत विकले आंशिक रूपमा क्षति भएका विद्यालयमा भोलिदेखि नै पठन पाठन थालिने जानकारी दिनुभएको छ। दाङमा दुईवटा मोटरसाइकल ठोकिँदा एकजनाको ज्यान गएको छ, दुईजना घाइते भएका छन्। दाङको ग्वार खोलामा रा 4 प 8464 र रा 7 प 6554 नम्बरका मोटरसाइकल ठोकिएका हुन्। दुर्घटनामा रा 7 प 6554 नम्बरको मोटरसाइकलका चालक 28 वर्षीय अमृत केसीको ज्यान गएको छ। उहाँको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचारका क्रममा गैराती ज्यान गएको हो। यस्तै अर्का मोटरसाइकलका चालक दिनेश बुढाथोकी र पछाडि बसेका कमल केसी घाइते भएका प्रहरीले जनाएको छ। उनीहरूको उपचार भइरहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक नवचन्द्र मल्लले जानकारी दिनुभएको छ। वन तथा वातावरण मन्त्रालयले चितवन राष्ट्रिय निकुञ्जभित्र तस्करले दुई गैडा मारेको घटना छानबिन गर्न बनाएको समितिले स्थलगत रूपमा काम थालेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका उपमहानिर्देशक वेद कुमार ढकालको संयोजकत्वमा गठित 5 सदस्यीय सम्मिलित टोलीले चितवन आएर स्थलगत रूपमा काम थालेको हो। उपमहानिर्देशक ढकालका अनुसार शनिबार घटनास्थलमा पुगेर सूक्ष्म रूपमा अध्ययन गरिएको छ। आज मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति लगायत सरकारवालासँग छलफल गरिँदैछ। मध्यवर्तीको नियमित बैठक भएकाले बैठकमै पुगेर छलफल गरिने उहाँले जानकारी दिनुभएको छ। मन्त्रालयले सचिव स्तरीय निर्णय गरी 10 दिनभित्र प्रतिवेदन बुझाउने गरी गएको शुक्रबार समिति बनाएको थियो। समितिमा नेपाली सेनाको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण निर्देशनालयका प्रमुख सेनानी, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रहरी नायब परीक्षक, राष्ट्रिय निकुञ्ज विभागका कानून अधिकृत र अनुसन्धान अधिकृत रहेका छन्। अब अर्थ समाचार। नेपाल राष्ट्र ब्याङ्कले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। जसअनुसार आज अमेरिकी डलर एकको खरिद दर 132.94 रुपैयाँ रहेको छ भने बिक्री दर 133.54 रुपैयाँ रहेको छ। यस्तै युरोपियन युरो एकको खरिद दर 145.02 रुपैयाँ रहेको छ भने बिक्री दर 145.68 रुपैयाँ रहेको छ। यता बेलायती पाउन्ड स्टर्लिङ एकको खरिद दर 165.68 रुपैयाँ रहेको छ भने बिक्री दर 166.43 रुपैयाँ रहेको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 86.53 रुपैयाँ रहेको छ भने बिक्री दर 86.92 रुपैयाँ रहेको छ। साउदी रियाल एकको खरिद दर 35.45 रुपैयाँ रहेको छ भने बिक्री दर 35.61 रुपैयाँ रहेको छ। मलेसियन रिङ्गिट एकको खरिद दर 28.41 रुपैयाँ रहेको छ भने बिक्री दर 28.53 रुपैयाँ रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। प्यालेस्टाइनी लडाकु समूह हमासले गएको असोज 20 गते इजरायलमाथि गरेको आक्रमणमा बन्धक बनाएकाहरूलाई मुक्त गर्ने सम्झौता हस्ताक्षरको अन्तिम चरणमा पुगेको छ। कतारका प्रधानमन्त्री मोहम्मद बिन अब्दुल रहमान अल थानीले अब सामान्य र व्यावहारिक कठिनाईका कारण मात्रै बाँकी रहेको बताउनु भएको एएफपीले जनाएको छ। युरोपेली संघ ईयूका विदेश नीति प्रमुख जोसेफ बोरेलसँगको संयुक्त पत्रकार सम्मेलनमा अल थानीले वार्तामा बाँकी रहेका चुनौतीहरू ठूला नभई साना रहेका र अब चाँडै सहमति हुने बताउनु भएको छ। कतारले अस्थायी युद्ध विरामको बदलामा 240 बन्धक मध्ये केहीलाई मुक्त गर्ने उद्देश्यले मध्यस्थता वार्तामा सहयोग गरेको छ। सम्झौताले बन्धकहरूलाई सुरक्षित रूपमा उनीहरूको घर फिर्ता ल्याउन सक्ने थानीले बताउनु भएको छ। हमासले बन्धक बनाएका मध्ये धेरै जसो इजरायली नागरिक हुन् भने केही विदेशी पर्यटक, विद्यार्थी र कामदार समेत रहेका छन्। वार्तामा कम्तीमा 5 दिन युद्ध पूर्ण रूपमा रोकेर एक आपसका बन्धकहरू फिर्ता गर्ने सहमतिको अन्तिम चरणमा पुगेको बताएको एएफपीले जनाएको छ। अब खेल समाचार। भारतलाई 6 विकेटले हराउँदै अस्ट्रेलियाले विश्वकप क्रिकेटको उपाधि जितेको छ। भारतको अहमदाबादमा रहेको नरेन्द्र मोदी क्रिकेट रंगशालामा भएको फाइनलमा भारतलाई हराएसँगै अस्ट्रेलियाले छैठौं पटक विश्वकप उपाधि जितेको हो। भारतले दिएको 241 रनको लक्ष्य अस्ट्रेलियाले 43 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। पहिलो 3 विकेट 47 रनमा गुमाए पनि ट्राभिस हेड र मार्नुस लबुसग्रेनले अस्ट्रेलियाको पारीलाई सम्हाल्दै लगेका थिए। ट्राभिसले विश्वकपको फाइनल खेलमा शतकीय पारी खेले। उनले 120 बलमा 137 रन बनाए। अस्ट्रेलियाले टस जितेपछि ब्याटिङको निम्तो पाएको भारतले निर्धारित ओभरमा सबै विकेट गुमाएर 240 रन बनायो। अस्ट्रेलियाले यसअघि सन् 1987, 1999, 2003, 2007 र 2015मा उपाधि जितेको थियो। भारत सन् 1983 र 2011 को विजेता हो। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। छठ पर्वको आज अन्तिम दिन, उदाउँदो सूर्यलाई अर्घ दिएर छठ समापन गरियो। आज अन्तर्राष्ट्रिय बाल अधिकार दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदै।
रुकुम पश्चिममा जीप दुर्घटना हुँदा 22 जना घाइते, 5 जनाको अवस्था गम्भीर, थप विवरण आउन बाँकी। इजरायल र हमासबीच बन्धक सम्झौता गर्ने तयारी अन्तिम चरणमा, चाँडै सहमति हुने कतारका प्रधानमन्त्री अल थानीको भनाई। र भारतलाई हराउँदै अस्ट्रेलियाले छैटौं पटक विश्वकप क्रिकेटको उपाधि जित्न सफल, अस्ट्रेलियाद्वारा भारत 6 विकेटले पराजित। आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।